असोज 17 गते घटस्थापना। नवरात्र आरम्भको दिन भगवती नवदुर्गाको आशीर्वादले यी पाँच राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शकवृन्द, यी पाँच राशि भएका व्यक्तिहरूलाई माता दुर्गाको कृपाले यिनीहरूको घर परिवारमा सुख शान्ति समृद्धि मिल्दैछ भने माता दुर्गाको कृपाले तपाईको जीवनबाट तपाईका दुःख पीडा कष्ट दरिद्रता सबै जीवनबाट पार लगाउँदै हुनुहुन्छ भने आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल असोज 17 गते घटस्थापना नवरात्र आरम्भको दिन भगवती नवदुर्गाको आशीर्वादले यी पाँच राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शकवृन्द, यी पाँच राशि भएका व्यक्तिहरूलाई माता दुर्गाको कृपाले यिनीहरूको घर परिवारमा सुख शान्ति समृद्धि मिल्दैछ भने माता दुर्गाको कृपाले तपाईको जीवनबाट तपाईका दुःख पीडा कष्ट दरिद्रता सबै जीवनबाट पार लगाउँदै हुनुहुन्छ भने घरमा आर्थिक समृद्धि हुँदैछ, निरन्तर रूपमा धन प्रस्फुटन हुनेछ, धन आगमन हुँदैछ। यी पाँच राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी पाँच राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 17 गते घटस्थापना नवरात्र आरम्भको दिन वृष राशि भएका व्यक्तिहरूलाई माता दुर्गाको कृपाले भाग्य चम्किदैछ। भगवती माता दुर्गाको आशीर्वादले घर परिवारमा सुख शान्ति समृद्धि मिल्दैछ भने माता दुर्गाको कृपाले तपाईका दुःख पीडा कष्ट दरिद्रता जीवनबाट नै पार लगाउँदै हुनुहुन्छ भने घरमा आर्थिक समृद्धि हुनेछ, धन प्रशस्त मात्रामा बर्सिँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 17 गते घटस्थापना नवरात्र आरम्भको दिन माता नवदुर्गाको आशीर्वादले सिंह राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। सिंह राशि भएका व्यक्तिहरूलाई माता दुर्गाको कृपाले घर परिवारमा सुख शान्ति समृद्धि मिल्दैछ भने माता दुर्गाको कृपाले तपाईका दुःख पीडा कष्ट दरिद्रता जीवनबाट नै पार लगाउँदै हुनुहुन्छ। तपाईको घर परिवारमा आर्थिक समृद्धि हुँदैछ भने प्रशस्त धन वर्षा हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 17 गते घटस्थापना नवरात्र आरम्भको दिन भगवती नवदुर्गाको आशीर्वादले वृश्चिक राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई माता दुर्गाको कृपाले घर परिवारमा सुख शान्ति समृद्धि मिल्दैछ भने आर्थिक समृद्धि हुनेछ। माता दुर्गाको कृपाले तपाईका दुःख पीडा कष्ट दरिद्रता जीवनदेखि नै पार लगाउँदै हुनुहुन्छ भने घर परिवारमा आर्थिक समृद्धि हुँदैछ, धन प्रशस्त मात्रामा बर्सिँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 17 गते घटस्थापना नवरात्र आरम्भको दिन भगवती नवदुर्गाको आशीर्वादले धनु राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। धनु राशि भएका व्यक्तिहरूको घर परिवारमा सुख शान्ति समृद्धि मिल्दैछ भने माता दुर्गाको कृपाले धनु राशि भएका व्यक्तिहरूका दुःख पीडा कष्ट दरिद्रता जीवनदेखि नै पार लगाउँदै हुनुहुन्छ भने घर परिवारमा आर्थिक समृद्धि मिल्दैछ, धन पानी वर्षिए झैँ वर्षिँदैछ धनु राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल असोज 17 गते घटस्थापना नवरात्र आरम्भको दिन भगवती नवदुर्गाको कृपाले मकर राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ।
मकर राशि भएका व्यक्तिहरूलाई माता दुर्गाको आशीर्वादले घर परिवारमा सुख शान्ति समृद्धि मिल्दैछ भने तपाईका दुःख पीडा कष्ट दरिद्रता र क्लेश भगवती माता दुर्गाको कृपाले जीवनदेखि नै पार लगाउँदै हुनुहुन्छ भने घर परिवारमा आर्थिक समृद्धि हुँदैछ, धन पानी वर्षिँदै वर्षिँदैछ मकर राशि भएका व्यक्तिहरूका। दर्शकवृन्द, २०८१ साल असोज १७ गते घटस्थापना नवरात्र आरम्भको दिन भगवती नवदुर्गाको कृपाले कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरै मास सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।